आज 6 दिनदेखि स्वर्गद्वारी गुठी मोही किसानहरू माइतीघर मण्डलामा आन्दोलनरत छन्, तर सरकार तिनलाई एक नजर लगाउने सम्मको संवेदनशीलता देखाउन सकेको छैन। यो त जनताप्रति गैरजिम्मेवारीपनको ज्वलन्त उदाहरण हो। आज म स्वर्गद्वारी गुठी मोही किसानहरूले उठाएका जायज मागप्रति सम्मानित सदनको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। दाङ जिल्लामा रहेका 16,000 भन्दा बढी किसानहरू दशकौँदेखि भूस्वामित्वको लागि सङ्घर्ष गर्दै आएका छन्। सरकारसँग दुई बुँदे सम्झौता भइसकेको धेरै समय बितिसक्दा पनि यो कार्यान्वयन नहुनु दुर्भाग्यपूर्ण हो। आफ्नै देशका नागरिकहरूले उठाउँदै आएको न्यायसङ्गत मागप्रति सरकार रतिभर पनि संवेदनशील नहुनु भनेको गैरजिम्मेवारीपनको प्रकाश हो। सभामुख महोदय, संविधानमै दोहोरो भूस्वामित्व अन्त्य गर्ने, किसानलाई जमिनको स्वामित्व दिने प्रावधान स्पष्ट रूपमा उल्लेख छ, तर सरकार कानुन बन्न किन हिचकिचाइरहेको छ? सम्झौता कार्यान्वयनका लागि किन अनियलता छ? के किसानहरूले वर्षौँसम्म सडकमै सङ्घर्ष गर्दै बस्नुपर्ने हो? म सरकार र सम्बन्धित मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, किन जनताका जायज मागहरू सरकारले सम्बोधन गर्दैनन्? संविधानको धारा 290 ले गुठी जग्गाको व्यवस्थापनको स्पष्ट आधार दिएको छ भने धारा 51 को अले किसानलाई प्राथमिकता दिएर भूमि सुधार गर्ने दिशामा कानुनी व्यवस्था गर्न सरकारलाई निर्देश गरेको छ। तसर्थ सरकार समक्ष म आग्रह गर्न चाहन्छु, गुठी मोही किसानहरूको भूस्वामित्वको समस्या समाधान गर्न आवश्यक कानुनी प्रक्रिया तत्काल अघि बढायोस्। सरकारले आँखा चिम्लेर जनताको आवाज दबाउने प्रयास गरिरहे भोको पेटले कानुन सुन्दैनन्। अन्याय सहन्न र निष्पक्षता माग्न बाध्य हुनेछ। सभामुख महोदय, अन्त्यमा स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिको आन्दोलन जायज छ। म यस आन्दोलनप्रति एकता प्रकट गर्दै सरकारलाई तत्काल आवश्यक कदम चाल्न अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य मेटमणि चौधरी।